छौँ, छरछरे झरनामा छौँ। हाम्रो प्रमुख अतिथिलाई स्वागत गरिदिनुका लागि आयोजक टिमका सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्दछौँ। सभ्य भव्य पार्नका लागि विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट धेरै अग्रज व्यक्तित्वहरूको आगमन भइरहेको छ र सम्पूर्ण महानुभावहरू नजिक नजिक आइदिनु होला। स्वयंसेवक साथीहरू, सम्पूर्ण चौतारामा रहनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई यस कार्यक्रम स्थल नजिक राखिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। पर्यटन विकास संस्थाका अध्यक्षज्यू, तपाईँ जतिसक्दो चाँडो यस कार्यक्रम स्थानमा आइदिनु होला। हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ, यसैले पनि यहाँ अगाडि आइदिनु होला। दोस्रो छरछरे झरना महोत्सवमा आज हामीसँग धेरै राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ। हामी उहाँहरूको प्रस्तुति पनि राख्नेछौँ भने यसै गरेर स्थानीय कलाकारहरूको पनि आज बेजोड प्रस्तुति रहनेछ। यहाँहरू एकदमै कार्यक्रमको अन्तिम समयसम्म धैर्य गरेर बसिदिनु होला। म औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। दोस्रो छरछरे झरना महोत्सवको सभापतित्व ग्रहण को रूपमा सभापतित्वको रूपमा आसन ग्रहण गरिदिनुका लागि छरछरे झरना पर्यटन विकास संस्थाका अध्यक्ष आदरणीय थमबहादुर झ्यारी मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। यसै गरेर हाम्रो यस दोस्रो छरछरे झरना महोत्सव 2077 को प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि विकारिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री हरिबहादुर चुमानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। यसै गरेर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि देवघाट गाउँपालिका अध्यक्ष आदरणीय दुर्गाबहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नेकपा जिल्ला कमिटी सदस्य आदरणीय भुवन सिंह गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नेकपा जिल्ला कमिटी सदस्य होमबहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नेकपा जिल्ला कमिटी सदस्य बाबुराम अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि देवघाट गाउँपालिकाका उपाध्यक्ष आदरणीय विमला थापा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि देवघाट 1 नम्बर वडा अध्यक्ष भीमबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर देवघाट 2 नम्बर वडा अध्यक्ष पोलबहादुर आले मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि देवघाट 3 नम्बर वडा अध्यक्ष कीर्तिमान आलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि देवघाट 4 नम्बर वडाका वडा अध्यक्ष आदरणीय पदम बहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर देवघाट 5 नम्बर वडाका वडा अध्यक्ष आदरणीय यल बहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर नेकपा देवघाट गाउँपालिकाका सचिव आदरणीय केशव चन्द्र नेउपानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। देवघाट गाउँपालिका स्तरीय नेपाली काङ्ग्रेसका सभापति आदरणीय प्रेमबहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरेर नेपाली काङ्ग्रेसका खम्म सिंह राणाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर समाजसेवी बुफु कर्नल साहब हुनुहुन्छ उहाँ भरत गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर देवघाट गाउँपालिका नेकपाका अध्यक्ष तथा नेकपा जिल्ला कमिटी सदस्य आदरणीय भुवन सिंह गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर लालीगुराँस टोल विकास संस्थाका अध्यक्ष भेष बहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर गहते चौतारो टोल विकास संस्थाका तुल बहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर घण्टाचुली टोल विकास संस्थाका विष्णु बहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर खाल्टे आमा समूहका अध्यक्षज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सृजनशील आमा समूहका अध्यक्ष राममाया आलेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर कोटा युवा क्लबका अध्यक्ष आदरणीय राजकुमार गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आफ्टा टोल विकास संस्थाका अध्यक्ष सन्तबहादुर मगरज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेकपा जिल्ला सल्लाहकार सदस्य हुनुहुन्छ आदरणीय कमलनाथ खनालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर समाजसेवी बुद्धिजीवी हुनुहुन्छ हुम्सेकोट एकका राजु मल्ल ठकुरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आवश्यक परेको खण्डमा फेरि पनि अतिथि आसन ग्रहणलाई जोड्ने बाचा गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहे। सम्पूर्ण आयोजक टिमका स्वयंसेवक मित्रहरू, चौतारामा बस्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई कृपया यहाँले कार्यक्रम स्थान अगाडि ल्याएर यहाँले सहयोग गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। चौतारामा बस्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, मेरो आवाज यहाँले सुनिरहनु भएको छ भने कृपया यहाँ मञ्च अगाडि आइदिनुहोला। आज हामी ऐतिहासिक क्षणमा छौँ। दोस्रो छरछरे झरना महोत्सव 2077मा छौँ। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू कृपया यहाँहरू अगाडि आइदिनुहोला र स्वयंसेवक मित्रहरू, सम्पूर्ण अतिथि महानुभावहरूलाई, सम्पूर्ण दर्शकवृन्दहरूलाई यस कार्यक्रम अगाडि ल्याइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अतिथि कलाकारहरूलाई पनि आसन ग्रहण गर्न चाहे। यसै गरेर नेपाल मगर सांस्कृतिक सङ्घका अध्यक्ष हुनुहुन्छ लोकदोहोरी चर्चित गायक कौरा किङ हुनुहुन्छ आदरणीय बल विक्रम थापा मगरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर राष्ट्रिय लोकदोहोरी गायक भक्त थापा रोकिम मगरज्यूलाई पनि अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। यसै गरेर राष्ट्रिय गायिका सपना थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। यसै गरेर राष्ट्रिय गायक हुनुहुन्छ जीवन परियार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर राष्ट्रिय लोकदोहोरी गायिका टिका राणा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर राष्ट्रिय लोकदोहोरी गायक कौरा गायक सुमन आलेज्यूलाई पनि अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरेर लोकदोहोरी गायक शिव थापा मगरज्यूलाई पनि अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो यस कार्यक्रमलाई उहाँले आर्थिक रूपमा पनि सहयोग गर्नुहुने समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँ निर्मल मिलेनियमका बोर्डिङ स्कुलका उहाँ शिक्षक पनि हुनुहुन्छ। ढोडेनी निवासी आदरणीय चन्द्र थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो यस कार्यक्रमलाई रु 5155 रुपियाँ पनि उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई आयोजकको तर्फबाट हामी व्यक्तिगत तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। यसै गरेर धेरै सहयोगी व्यक्तिहरूको हात अगाडि बढिरहेको छ। यहाँलाई पनि हाम्रो यस कार्यक्रमलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने मेरो ठिक अगाडि सचिवालय रहेको छ। सम्पूर्ण सहयोगी व्यक्तिहरूले, सहयोगी दाताहरूले आफूले सकेको सहयोग गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदै राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आदरणीय डाक्टर सुरेन्द्र प्रसाद श्रेष्ठज्यूबाट रु 3000 को हामीलाई चेक प्राप्त भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद सहित सम्मान स्वरूप उहाँलाई तालीले उहाँलाई सम्मान गरिदिनु होला। यहाँ सम्पूर्ण सहयोगी दाताहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। यसै गरेर यहाँ पनि हाम्रो यस कार्यक्रमलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने कृपया यहाँले सकेको सहयोग गरिदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरेर हामी ऐतिहासिक दोस्रो छरछरे झरना महोत्सवको समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रो यस दोस्रो छरछरे झरना महोत्सवको ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ विकास प्रेमी, युवा प्रेमी, गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री हरिबहादुर चुमानज्यूलाई ब्यानरमा रहेको ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी ऐतिहासिक दोस्रो छरछरे झरना महोत्सवको समुद्घाटन कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ विकास प्रेमी, युवा प्रेमी, हामी सबैको ढुकढुकी गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री हरिबहादुर चुमानज्यूले ब्यानर पढेर यस दोस्रो छरछरे झरना महोत्सव 2077 को उद्घाटन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला।
प्रकृति र संस्कृति हाम्रो सम्पत्ति दोस्रो छरछरे झरना महोत्सव 2077 उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
देवघाट गाउँपालिका वडा नम्बर 1 र मेरो आफ्नो व्यक्तिगत एवं वडा परिवार सबैको तर्फबाट यहाँहरूलाई स्वागत एवं अभिवादन पनि टक्राउन चाहन्छु। यो ऐतिहासिक छरछरे झरनाको रूपमा यो हाम्रो यो एउटा चिनारी, देवघाट गाउँपालिकाको चिनारीको रूपमा स्थापित झरना प्रचार प्रसारका क्रमलाई सम्पूर्ण पर्यटकीय महानुभावहरूको आगन्तुक बढाउनको निम्ति गरिएको यो महोत्सवमा हामी सबै धैर्य धारण र सबैको एउटा इच्छा आकाङ्क्षा र यहाँ हुने हाम्रो रमणीय एवं महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्ने त्यो एउटा अभियान हो। हामीले यो देवघाट गाउँपालिकाद्वारा योभन्दा 2 वर्ष अगाडि सञ्चालन गरेको थियो। अति भव्य र सभ्यका साथ सम्पन्न गर्दै फेरि दोस्रो महोत्सवको आयोजना पनि यही अवसरमा अगाडि बढाउनको निम्ति जुन खालको यहाँ उपस्थित स्वयंसेवक एवं यहाँ कार्यरत सहयोगीहरूले निभाएको भूमिकाप्रति सराहनीय र धन्यवाद पनि दिन चाहन्छु। हामीले यो एउटा महोत्सवलाई दूरगामी रूपमा सधैँ निरन्तरताको रूपमा अगाडि बढाउनको लागि आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। हामी एउटा मानव हो। मानवले विभिन्न प्रक्रियाद्वारा हासिल गर्ने मनोरञ्जनका रूपमा लिने अहिले यो महोत्सव पनि एउटा नमुना एवं यो चलेको एउटा फेसन जस्तो हो।
सिरै लाउने शिर फुल यसै राजाले बेची खायो। सिरै लाउने शिर फुल यसै राजाले बेची खायो। यसै राजाको आशा मलाई छैन,
सबैजना नजिक नजिक आइदिनु होला है, सबैजना प्लिज, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू नजिक आइदिनु होला प्लिज।
सदस्य आदरणीय छविजङ ठकुरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर गोपीटार सामुदायिक वनका अध्यक्ष आदरणीय हिरा गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर देवघाट सेवा केन्द्रका अध्यक्ष आदरणीय किरण सुवेदीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
हे सफा होला मायाको मना, के कसैले लिन्छौ ए सपना, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ।
हेलो हेलो।
नहेर त्यसरी माया सर्दा।
हे देखाउ मसँग एक मिनेट टिकेर झोलाबाट देऊ छिट्टै झिकेर जेलमा पर्दछ, त्यसरी माया सर्दछ।
हे आरागनी भोटाले मेरो काम, गिठा भ्याकुर ल्याएको छु खाना, जाऊ झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। भुटुल्ली मेरो काम, गिठा भ्याकुर ल्याएको छु खाना, जाम झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
तान्देऊ न एक फेर जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। मायामा बेर मन्त्रीज्यूलाई तान्देऊ न एक फेर जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। ल जोरदार ताली बजाउनु हाम्रो मन्त्रीज्यूको लागि, आदरणीय दाजुको लागि, हरिबहादुर चुमान दाजुको लागि। ल ताली बजाएर ताली बजाउनु ताली बजाउनु।
पशु
हे छरछरेमा भेटाइसी मैना अध्यक्ष नि कोही भन्दा कम छैन, जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। भेटाइसी मैना अध्यक्ष नि कोही भन्दा कम छैन, जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। ल है सरकारजीको लागि जोरदार ताली बजाउनु साथीहरू, आदरणीय दाजुको लागि।
मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री हरिबहादुर चुमानज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसँगै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि उहाँको लागि सबैजनाले जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला।
धन्यवाद सञ्चालक आशिक राणाज्यूलाई। दोस्रो छरछरे झरना महोत्सव 2077 उद्घाटन सत्रका सभाध्यक्ष एवं आयोजक समितिका अध्यक्ष थमबहादुर घेरी मगरज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाज्यू, यस कार्यक्रममा विशेष आतिथ्यता ग्रहण गर्नुहुने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष सचिव, त्यसरी नै नेपाली काङ्ग्रेसका देवघाट गाउँपालिका सभापति लगायत अन्य राजनैतिक पार्टीका नेता साथीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रमुख एवं प्रतिनिधि मित्रहरू, आजको कार्यक्रमका मुख्य आकर्षकको रूपमा रहनुभएका राष्ट्रिय तथा स्थानीय कलाकार मित्रहरू, पत्रकार मित्रहरू र सहभागी सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई गण्डकी प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। दोस्रो छरछरे झरना महोत्सवको यो कार्यक्रममा आतिथ्यता ग्रहण गर्नको निम्ति अर्थात् यो कार्यक्रमलाई समुद्घाटन गरिदिनको निम्ति आयोजक समितिको तर्फबाट मलाई यसपटक निम्तो प्राप्त भयो र यो कार्यक्रममा यहाँको निम्तोको कारणले नै म यहाँ उपस्थित भएँ र यहाँहरू अब यति धेरै जनसमुदायको बिचमा यो कार्यक्रम उद्घाटन गर्न पाउँदा म आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु र मलाई यो दोस्रो कार्यक्रमको उद्घाटनको अवसर दिनुभएकोमा म आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गत वर्ष कोभिड-19 को कारणले यो छरछरे झरना महोत्सव हुन पाएन, नभए गत वर्ष नै यो दोस्रो हुन्थ्यो। पहिलो परारको वर्ष पहिलो महोत्सव यहाँहरूले सुरु गर्नुभयो। हाम्रो गण्डकी प्रदेशका अर्थमन्त्री अर्थात् आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङले यो पहिलो महोत्सव उद्घाटन गर्नुभएको थियो। गत वर्ष हुन सकेन र यो वर्ष दोस्रो महोत्सव मैले यहाँहरूको बिचमा आएर उद्घाटन गर्न पाएँ र यो हामीलाई लागिराखेको थियो कि गत वर्ष यो महोत्सवलाई निरन्तरता दिन नसक्दा कतै यो महोत्सवले निरन्तरता नपाउने हो कि भन्ने आशंका पनि अब गत वर्ष पैदा हुनु स्वाभाविकै हो। तर यसले निरन्तरता पाएको छ र यसलाई निरन्तरता दिँदै निरन्तर अगाडि बढाएर राख्नको निम्ति आयोजक मित्रहरूलाई, देवघाट गाउँपालिकालाई म हार्दिक अनुरोध गर्छु र यो कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो छरछरे झरना मैले देख्न त धेरै पहिलादेखि देखेका थिएँ। सायद 2052 सालको वरपरदेखि म यो बाटो हिँड्ने गर्थेँ। कालीको किनारै किनार देवघाट निस्किने, देवघाटतिरबाट यसको किनारै किनार खाल्टे हुँदै धिरकोट हुँदै तनहुँको दक्षिण भेग म निरन्तर हिँडेको मान्छे हुँ। त्यति बेलै यो छरछरे झरना मैले देखेको थिएँ। हामी यहाँ उभिएर एकछिन यो झरनालाई हेरेर यसको मनोरम दृश्यलाई निहाल्दै अलि शीतल गर्मीमा हपहपी भएर आउँदा अलि यो झरनाको नजिक बसेर शीतलताको महसुस गर्दै हिँड्ने गरेको अब म आफूलाई आजै जस्तो लागिराखेको छ। अर्थात् यो हिजो अस्ति धेरै पुरानो हो भन्ने लागिराखेको छैन, अहिले भर्खरकै हो जस्तो लागिराखेको छ। तर पनि हामीले यसलाई त्यति धेरै प्रचार गर्न सकेनौँ। जब हामीले यो बाटो खोल्यौँ, मैले यहाँहरूलाई सबैलाई थाहा भएको कुरा हो, हामीले हिजो कालीगण्डकी कोरिडोर भनेर यो बाटोलाई प्राथमिकता दियौँ र कालीगण्डकी कोरिडोर तनहुँको यो दक्षिण भेगबाट नै जानुपर्छ भनेर धेरै पहल गऱ्यौँ, सकिएन। पछि फेरि हामी शालिग्राम कोरिडोर भन्यौँ र त्यो शालिग्राम कोरिडोरको रूपमा यसलाई अगाडि बढाइराखेका छौँ।
गत वर्ष मात्रै हामीले यो बञ्चरे भिर जुन अवरोधको रूपमा रहेको थियो, यो शालिग्राम कोरिडोर सबैतिर ट्र्याक ओपन भइसकेको छ। मात्रै बञ्चरे भिरको कारणले यो चाहिँ पुरै ट्र्याक जोडिन सकेन। यसकारण यो ट्र्याक ओपन गर्नुपर्छ भनेर गत वर्ष अझ परारदेखि नै हामी लाग्यौँ र गत वर्ष यसलाई खिचाल्ने काम गऱ्यौँ। तर हामीले भने जस्तो त अझै भएको छैन, तर पनि ट्र्याक ओपन भयो भन्ने एउटा मेसेज दिन हामीले सक्यौँ। र त्यस सँगसँगै अब यो छरछरेलाई पनि नेपालभर चिनाउने, राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चिनाउने काम अब हामीले गर्न सफल भएका छौँ। र यो महोत्सवले त झनै यसलाई स्थापित गरेर अगाडि बढेको छ। यसकारण आज हामी जो जति यहाँ सहभागी भएका छौँ, यसको मुख्यतः प्रचार प्रसारको काममा हामी लागौँ। र यो छरछरे झरना एउटा मनोरम झरनाको मात्रै मनोरम दृश्य होइन, यो बहुआयामिक छ भन्ने कुरा पनि हामी प्रचार गरौँ। किनभने हामी यहाँ अब राफ्टिङको कुरा भइराखेकै छ, अब भोलिका दिनमा हामी मोटर बोटिङ पनि गरौँला, अब रक क्लाइम्बिङ लगायतका अन्य कामहरू पनि हामी गरौँला। र एकछिन कमसेकम छरछरे झरनाको नजिक आएर चौतारीमा अर्थात् यहाँ विभिन्न अन्य संरचना पनि हामी निर्माण गरौँला। त्यहाँ रमाउँदा अब एउटा हर्ष विभोर, जोसुकै हर्ष विभोर बन्ने एउटा स्थिति पनि निर्माण गरौँला। यो ढङ्गले हामी जान्छौँ। तर पनि मूल कुरा यसलाई प्रचार प्रसार गर्ने कुरा नै मुख्य कुरा हो। र जति हामी यसलाई प्रचार प्रसार गर्दै जान्छौँ, सरकारलाई पनि, चाहे त्यो नेपाल सरकारको कुरा होस्, चाहे त्यो गण्डकी प्रदेश सरकारको कुरा होस्, चाहे गाउँपालिकाकै कुरा किन नहोस्, अब यहाँ आवश्यक बजेटहरू छुट्याउँदै जानुपर्ने हुन्छ। सबैभन्दा बढी चर्चा भएको कुरामा नै सरकारले स्वाभाविक रूपमा बढी ध्यान दिन्छ भन्ने कुरा पनि यहाँहरूले बुझ्नुहोला। र यहाँको आवश्यक यहाँहरूले योजना बनाउनु त आयोजक समितिले हो, आयोजक समितिले नै योजनाको प्रस्ताव गर्ने हो, अनि त्यो प्रस्तावलाई सम्बोधन गर्ने काम सरकारको तर्फबाट गर्ने हो। त्यो कुरामा म निरन्तर अगाडि छु भन्ने म आफूलाई पनि महसुस हुन्छ। र पनि ठोस रूपमा यो ठाउँको निम्ति अहिलेसम्म हामीले त्यस्तो बजेट छुट्याउन सकेका छैनौँ। मुख्य कुरा हामीले बाटोलाई नै ध्यान दिइराखेका छौँ। मैले यहाँ समक्ष यति बेला के भन्नुपर्ने हुन्छ भने हुन यहाँलाई लाग्छ सरकारले के गरिराखेको छ भन्ने लाग्छ। पहिलो कुरो त मैले अघि नै भने, बञ्चरे भिरलाई छिचोलियो भनेर म्यासेज दिने काम गण्डकी सरकारले गर्छ, म आफूले गर्छु भन्ने एउटा विश्वास दिलाउन चाहन्छु। र पनि मैले यहाँ अरू कुरा धेरै गरिनँ। हाम्रो यो भाषा संस्कृतिको सन्दर्भमा पनि भाषा संस्कृति पनि आफैमा एउटा पर्यटन हो। हाम्रो भाषा संस्कृतिलाई अध्ययन गर्नको निम्ति हुन त सबभन्दा अध्ययन त हामीले नै गर्नुपर्छ, त्यसलाई अझ व्यवस्थित हामीले नै बनाउनुपर्छ। र हाम्रा भाषालाई बुझ्नको निम्ति, हाम्रा संस्कृतिलाई हेर्नको निम्ति, त्यसलाई बुझ्नको निम्ति, हाम्रा वेशभूषाहरूलाई हेर्नको निम्ति पर्यटकहरू आउने गर्छन्। तपाईँ हामी जान्छौँ, दार्जिलिङ जान्छौँ, त्यो त्यहाँको त्यो भोटे ड्रेस भन्छन्, त्यो भोटे ड्रेस लगाएर फोटो खिच्छौँ। इन्डियाको सिमला पुग्छौँ, इन्डियाको सिमलामा पुगेर त्यस्तै भोटे ड्रेस लगाएर खच्चरमाथि चढेर फोटो खिच्छौँ। तपाईँ हामी यसो धार्मिक पर्यटकीय मार्ग त छरछरे झरना हुँदै नै अगाडि जान्छ। यो कुरा पनि हामीले अलिक प्रचार गर्न सक्नु पर्यो। यसरी यी विविधतालाई हामी पर्यटकीय अवसरको रूपमा बदल्ने, यी हाम्रा विविधताहरूलाई पर्यटकीय एउटा अवसरको रूपमा, पर्यटकीय उद्योगको रूपमा बदल्नको निम्ति तपाईँ हामी सबै लागौँ। आज यो दोस्रो छरछरे महोत्सव झरना महोत्सवले हामी सबैलाई त्यो दिशामा अगाडि बढ्न उत्प्रेरित गरोस् भन्ने शुभकामना पनि म यहाँ सबैलाई दिन चाहन्छु। र अब यसको मलाई लाग्छ यसको एउटा मास्टर प्लान बन्न जरुरी छ। यो छरछरे झरनालाई विकास गर्नको निम्ति, अर्थात् यहाँको यसलाई पर्यटकीय रूपमा यसलाई विकास गर्नको निम्ति यसको मास्टर प्लान बनाएर अगाडि बढ्न जरुरी छ। के के गर्ने, कसरी गर्ने भन्ने योजनाका साथ अगाडि बढ्न जरुरी छ। अब यसको निम्ति त हाम्रो देवघाट गाउँपालिका नै काफी छ। मास्टर प्लान देवघाट गाउँपालिकाले बनाओस्, र अरू सपोर्ट गर्ने काम प्रदेश सरकार हुँदै सङ्घ सरकारले गर्नेछ भन्ने एउटा विश्वास पनि दिलाउन चाहन्छु। र अन्तमा यो 2 दिनको यो छरछरे झरना महोत्सव अर्थात् दोस्रो छरछरे झरना महोत्सव भव्यतापूर्वक सफल होस्। हाम्रा कलाकार दाजुभाइ दिदीबहिनीहरूले यसलाई भव्यतापूर्वक सफल पार्न सक्नुहोस्, अझ राम्रो सन्देश दिन सफल हुनुहोस्, त्यो पनि शुभकामना दिएर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अतिथि विकास प्रेमी तथा युवा प्रेमी गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री हरिबहादुर चुमानज्यूले आफ्नो एकदमै महत्त्वपूर्ण भनाइसँगै शुभकामना मन्तव्य राखिदिनुभयो। हामी आयोजकको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र यसै गरेर हामी औपचारिक कार्यक्रमको एकदमै अन्त्यतिर छौँ। अब भने हामी साङ्गीतिक माहौललाई अगाडि बढाउनेछौँ।
मेरै माया नाचेको राम्रो झरेको तालैमा, मेरै माया नाचेको राम्रो झरेको तालैमा। अह, एकचोटि हाम्रो आदरणीय वडा अध्यक्षज्यूको लागि जोरदार ताली प्लिज। अह, स्याबास। नजिक नजिक आइदिनु होला सबैजना। रोदीको कसम छ, बाचा र कसम छ, नभन रोदीको खालैमा मेरै बाचा र कसम छ, नभन कसम छ, रोदीको खालैमा मेरै माया नाचेको राम्रो झरेको तालैमा, मेरै माया नाच राम्रो झरेको तालैमा। हे सानो माया आउने थिन तिम्रै मायाले,
सानो माया आउने थिन तिम्रै मायाले,
रोकेन खोलीले छेकेन घाम छायाले,
हे सानो माया आउने थिन तिम्रै मायाले, रोकेन खोलीले छेकेन घाम छायाले, हे सानो माया आउने थिन तिम्रै मायाले, हे सानो माया आउने थिन तिम्रै मायाले, रोकेन खोलीले छेकेन घाम छायाले, हे सानो माया आउने थिन तिम्रै मायाले, हे सानो माया आउने थिन तिम्रै मायाले।
यो मायाको फुलबुटी चोलीमा रन भुल भएछु आज भोलिमा,
यो मायाको फुलबुटी चोलीमा रन भुल भएछु आज भोलिमा।
सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनु होला कृपया कलाकारको हौसलाको लागि।
मिल्छ भने स्टेजमा आएर पनि नाचिदिनु होला है त। यतापट्टि मैले देखिरहेको छु कोठा गाउँको मेरो प्यारो भक्त दाई लगायत आफतारको पनि मैले धेरै आफन्तहरू देखिरहेको छु।
हे सानो चट्टै बिर्सना।
हे सानो माया तिम्रै झल्को तिम्रै तिर्सना, झन्टाढा भए नि सकिन चट्टै बिर्सना। हे सानो माया तिम्रै झल्को तिम्रै तिर्सना, हे सानो माया तिम्रै झल्को तिम्रै तिर्सना, झन्टाढा भए नि सकिन चट्टै बिर्सना। हे सानो माया तिम्रै झल्को तिम्रै तिर्सना, हे सानो माया तिम्रै झल्को तिम्रै तिर्सना।
यो मायाको फुलबुटे चोलीमा रन भुलाइ भएछु आज भोलिमा।
सबैजनाले हात माथि उठाएर ताली बजाउनु त कस्तो देखिन्छ है त।
मायाको फुलबुटे चोलीमा रन भुला भएछु आज भोलिमा,
रन भुलाइ भएछु आज भोलिमा, रन भुलाइ भएछु आज भोलिमा।
प्राण खस्यो भुइँमा यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी।
हे भरे फर्किने आश मात्रै
के रहेछ जिन्दगी भन्नु, हे भरे एक मुठी
एकचोटि हात माथि राखेर ताली बजाइदिनु है। स्याबा।
ए 16 वर्ष पुगेपछि सबलाई पैसा आउँछ, राम्री राम्री नानी देख्दा जिस्काउन मन लाग्छ। बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन, बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन, बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन, ओइ आउन माया नाचिदेऊ एकछिन। आहो ओइ हो।
साह्रै राम्री सुहाएको बुनियो चोली भेषैमा, एकोहोरो भाछु त्यसैमा, आहा एकोहोरो भाछु त्यसैमा। सोही गीतका नायिका हाम्रो शान्तिजी पनि यहाँ मैले देखिरहेको छु, यहाँलाई पनि अलिकति नजिक नजिक आउनको लागि आग्रह गरेँ। अनि प्यारी बहिनीको नाम चाहिँ भुलेँ, उहाँ दुवैजनाले अभिनय गर्नुभएको छ सोही गीतमा। अहिलेलाई भने झोरले भन्ने ट्र्याक लगाइदिनु होला सर प्लिज। म दोहोरी गाउने मान्छे, दोहोरी पनि गाउँछु एकछिनपछि, हुन्छ? आजको छरछरे महोत्सवमा एउटा झरनालाई पनि आउनुपर्छ, हुन्छ? ल नजिक नजिक आउनुहोस्, ल साथीहरू अलि नजिक आउनु पर्यो। ल शान्तिजीको लागि जोरदार ताली बजाइदिनु होला। टिम लिडर आउनुहोस्, आउनुहोस् भाइ, गुरुजी आउनुहोस्। हो मारो। ल हाम्रो मेसा बटोसीजीलाई पनि आग्रह गरेँ, सुमन भाइ, मेरो प्यारी बहिनी प्रिता नानी, उहाँ समिला बहिनी, शिव भाइ, म्याम आउनुहोस्, आशिष भाइ, प्रफुल्ल भाइ।
Thank you so much.